नमस्कार, म हुँ ज्योतिषी कल्की पोखरेल। यहाँलाई मेरो कल्की पोखरेल युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज म यहाँहरूको लागि त्यस्तो विषयवस्तुमा चर्चा गर्न चाहन्छु जुन एउटा राशि छ निकै एउटा शक्तिशाली र 12 राशि मध्येकै सबैभन्दा एउटा भिन्न महत्त्वपूर्ण प्रकारको एउटा अर्थ बोक्ने जुन राशिको बारेमा चर्चा गर्न चाहन्छु। जुन राशि बच्चा यौन उमेरदेखि बच्चा र यौन र जवानीको अथवा उत्तरार्धको हरेक विषयवस्तुमा त्यस्तो एउटा महत्त्वपूर्ण प्रकारको जीवनको एउटा सूत्र, त्यस्तो एउटा महत्त्वपूर्ण प्रकारको जीवनको एउटा गुण हुन्छ नि, त्यस्तो क्षमतावान एउटा त्यो रहस्यमय चिजहरू तपाईँको राशिमा मात्रै आउने गर्दछ। त्यस्तो राशि हो कालपुरुषको तेस्रो राशि मिथुन राशि। मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको राशिको स्वामी भनेको बुध ग्रह हो, अर्थात् युवराज हुन्, जुन कुमार हुन्, जुन युवामा हुनुपर्ने हरेक प्रकारको जोस, जाँगर र आँटहरू हरेक कुराहरू यो राशिमा पाउने गरिन्छ भने तपाईँको राशिको जुन एउटा सिम्बोलिक रूप चाहिँ ग्रहमण्डलमा हेर्नुपर्दा दुईवटा स्त्री अर्थात् दुईवटा नारी अथवा दुईवटा देवी शक्तिको जुन अङ्कमाल गरिरहेको एउटा यस्तो रहस्यमय जुन एउटा प्रेमले भरिएको हैन, जुन सुन्दरताले भरिएको हैन, त्यस्तो एउटा आकर्षक, त्यस्तो एउटा शोभामानको एउटा दृश्य बोक्न सक्ने राशि हो मिथुन राशि। आज मिथुन राशिको बारेमा खुलेर चर्चा गर्न चाहन्छु र त्यसैले भिडियोमा अगाडि बढ्नभन्दा अगाडि प्लिज तपाईँ एक लाइक गर्यो भने प्लिज लाइक गरिहाल्नु होला। तपाईँले गर्नुभएको एक लाइकले आगामी दिनमा के कस्तो खालको भिडियो ल्याउने भन्ने विषयको महत्त्वपूर्ण एउटा हौसला प्रदान गर्ने भएको हुनाले तपाईँको एक लाइक जरुर अपेक्षा राख्न चाहन्छु र ढिलो अगाडि बढ्न चाहन्छु। तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, अहिलेसम्म यो च्यानल तपाईँले सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट म अगाडि बढ्न चाहन्छु। जति पनि मिथुन राशि हुनुहुन्छ तपाईँको लागि कस्तो खालको प्रभावहरू पर्नेवाला छन् त तपाईँलाई यो आउने महिना पुस महिना वा माघ महिनाका कतिपय कन्डिसनमा कस्ता कस्ता खालका ग्रहहरू पार्छन् त? सबैभन्दा अगाडि चर्चा गर्नुभन्दा अगाडि सबैभन्दा पहिला ग्रहमण्डलमा तपाईँ मिथुन राशि जति पनि हुनुहुन्छ आजको भिडियो हेर्दै गर्नुहुन्छ भने तपाईँको स्वभाव कस्तो हुनेवाला छ यो विषयवस्तुमा महत्त्वपूर्ण जानकारी राख्न चाहन्छु। चाहे तपाईँ जवानी हुनुहुन्छ, चाहे तपाईँ बालक हुनुहुन्छ, चाहे तपाईँ वृद्ध अवस्थामा हुनुहुन्छ, जुनसुकै उमेरमा रहनुहुने भएका महानुभावले पनि यो गुण अवश्य पनि तपाईँको जीवनमा घट्छ, यस्तो चिज यस्तो स्वभाव तपाईँकोमा पक्का पनि हुन्छ। यो कुराको माझबाट आजको कार्यक्रमको दैलो वार्न चाहन्छु। मिथुन राशि भएका प्रिय महानुभावहरू, तपाईँको खगोलीय जुन एउटा ग्रहको एउटा रूपमा हेर्नु पर्दाखेरि यो मिथुन राशिको जुन एउटा सिम्बोलिक रूप छ, जुन एउटा नारी शक्ति, देवी शक्तिको एउटा शोभामान गरिएको र जुन दुईवटा नारीहरू एक आपसमा अङ्कमाल गरिएको, जुन एउटा प्रेमको भाव दर्शाइरहेको त्यस्तो रहस्यमय र त्यस्तो एउटा ऊर्जावान हेर्दा पनि अथवा त्यो अलि मग्न एउटा आकर्षित पार्न सक्ने लोभलाग्दो तरिकाको लुक्समा देख्न सकिन्छ। त्यस्तो खालको लुक्सले कस्तो खालको सिम्बोलिक रूप जनाउने हो त भन्दाखेरि तपाईँ मिथुन राशि जति पनि हुनुहुन्छ नि, तपाईँ एउटा यो 12 राशि मध्येकै सबैभन्दा एउटा भिन्न राशि हो र तपाईँमा के रहन्छ त भन्दा तपाईँमा अलिकति अरू मान्छेलाई एकदम धेरै आकर्षित गर्न सक्ने लुक छ। किन भन्दा तपाईँले देख्नु भएको छ नि, मिथुन राशिको दुईवटा नारी शक्ति, लेडिज शक्ति चाहिँ यसरी समातिरहेको, अङ्कमाल गरिरहेको जस्तो जुन एउटा सिम्बोलिक छ। त्यसले के हो त भन्दाखेरि हरेक मान्छेलाई हामीले जसरी चाहिँ एउटा त्यो प्रेम देखाएका छौँ, हामीले जसरी मान्छेलाई चाहिँ गएर चिन्न सकेका छौँ, तपाईँले पनि यसरी चिन्नुहोस् है भन्ने एउटा त्यस्तो एउटा आकर्षित बनाइरहेको एउटा भावको सिम्बोलिक रूप हो। त्यो भएर तपाईँसँग जो कोही मान्छेहरू सायद तपाईँले बोल्दाखेरि तपाईँको लवजले, चाहे तपाईँ हिँड्दाको लवजले, तपाईँको खाएको लवजले मान्छेहरू एकदम चाँडोभन्दा चाँडो प्रभावित हुन सक्ने क्षमता तपाईँ मिथुन राशिमा रहने गर्दछ। जति पनि मिथुन राशि हुनुहुन्छ तपाईँ एउटा आकर्षकको केन्द्रबिन्दु हो। चाहे जुनसुकै प्रकारको व्यक्तित्वहरू हुनुहुन्छ नि, जुनसुकै उमेर खण्डमा पनि तपाईँ अरूभन्दा फरक र भिन्न प्रकारको जुन एउटा आकर्षकको केन्द्रबिन्दु तपाईँमा रहनेवाला हो। जति पनि मिथुन राशि हुनुहुन्छ तपाईँले जीवनमा जुन एउटा प्रेम छ नि, प्रेममा त्यो एउटा दर्शाइरहँदाखेरि चाहे तपाईँहरूलाई हेर्ने दृष्टिकोण होस्, चाहे तपाईँहरूलाई अरूले जुन गरेको व्यवहार होस्, त्यो अलिकति फरक रहने गर्दछन्। जुन फलस्वरूप तपाईँले जीवनमा धेरै ठुला प्रकारका जुन सङ्घर्षहरू, जुन एउटा त्यो काली लाग्दो भन्दा सुन्दा होइन अलिकति अपत्यारो लाग्ने खालका काली लाग्दाहरू सङ्घर्ष गरेर तपाईँ आउनुभएको छ। किन भन्दा तपाईँको राशिको स्वामी भनेको बुध ग्रह जुन युवा हो, जो कुमार हो, तपाईँको सोच विचार जहिले पनि युवामा हुनपर्ने जस्तो प्रकारको अहिलेको एउटा भाषा छ नि, एउटा जो ट्रेन्डको भाषा छ, ट्रेन्डिङको भाषा छ नि, जेनजी गुण, जेनजी भन्ने छ नि, हो तपाईँमा त्यस्तो जेनजी गुण, त्यस्तो जेनजी विचार तपाईँमा हर हमेसा रहने भएको हुनाले तपाईँ हरेक मान्छेहरूलाई एकदम त्यस्तो ढङ्गबाट तपाईँले आकर्षित बन्न सक्नुहुन्छ। तपाईँ जुन कुरा विषयवस्तुले चाहिँ अरूलाई पनि आफ्नै विषयवस्तुमा आकर्षित बन्न सक्ने र तपाईँ त्यस्ता विषयवस्तुमा भएको हुनाले युवाको के छ त भन्दाखेरि युवा धेरै कुरामा गएर खट्न सक्ने, बल बुद्धिहरू लाउन सक्ने भएको हुनाले तपाईँले धेरै प्रकारका ठुल्ठुलो प्रकारका राम्रा कुराहरूदेखि लिएर नराम्रा प्रकारका सङ्कटहरू, तपाईँले दुःखहरू, कष्टहरू पनि तपाईँले सामना गर्दै तपाईँ आजको यो बिन्दुमा तपाईँ आइरहनु भएको छ भन्दाखेरि सायद तपाईँको जीवनमा कति पनि फरक नपर्ला भन्ने विषयवस्तु तपाईँको माझमा राख्न चाहन्छु। जति पनि तपाईँ मिथुन राशि हुनुहुन्छ, तपाईँको लागि त्यस्तो हो नि, धरतीमा सायद के छ त भन्दा नारी शक्तिभन्दा ठुलो पावरफुल शक्ति कुनै पनि छैन। त्यो भएको हुनाले तपाईँहरूले तपाईँको त्यो राशिमण्डलमा देखेको त्यो सिम्बलिक रूपले गर्दाखेरि सायद तपाईँ यो धरतीको यो व्यक्तित्वको आफ्नो एउटा सर्कलको फ्यान फलोवर्सको सबैभन्दा शक्तिशाली पावरफुल व्यक्तित्व तपाईँ हो। किन तपाईँले सायद त्यो बोलेको प्रभावहरू, सायद तपाईँले देखाएको विचारहरू, त्यो मार्ग निर्देशहरू, तपाईँले देखेको दूरदृष्टिताहरू धेरै पछि पछिसम्मलाई त्यसले प्रभाव पार्न सक्ने एउटा त्यस्तो एउटा चुम्बकीय जस्तो प्रकारको गुणहरू तयार गर्न सक्ने र आफूलाई मात्रै होइन अरूलाई पनि आफ्नो एउटा जुन लाइनमा, आफ्नो ट्र्याकमा लान सक्ने क्षमता तपाईँ मिथुन राशिमा रहनेवाला छन्। त्यसर तपाईँ अरू राशिभन्दा निकै भिन्न, निकै फरक रहन सक्ने मामिलामा तपाईँ रहनु गर्नुहुनेछ। जति पनि तपाईँ मिथुन राशि हुनुहुन्छ, तपाईँले योले प्रतिनिधित्व गर्ने हो। तपाईँ जति पनि मिथुन राशि हुनुहुन्छ नि, तपाईँलाई यो यसले प्रतिनिधित्व गर्ने, यो भनेको मिथुन राशि हो। मैले आज तपाईँलाई मिथुन राशिको बारेमा पुरापुरी चर्चा गरेर आएको छु होइन। र त्यसैले जति पनि मिथुन राशिले आजको भिडियो हेर्नु भएको छ भने सायद तपाईँमा कस्तो खालको गुण छ त भन्दाखेरि सायद तपाईँमा अलिकति हरेक कुराहरू हुन्छ नि, डिजिटल प्लेटफर्महरू के, अनलाइनहरू, डिजिटल प्लेटफर्महरू होइन, हरेक कुराहरू सोसियल मिडियाहरूसँग तपाईँ अलिकति चनाखो, अलिकति एक्टिभेट तरिकाले तपाईँ लाग्नुहुन्छ, यो लाग्नुहुन्छ, यो भनेको तपाईँ मिथुन राशि हो होइन। तपाईँमा त्यस्तो एउटा हरेक कुराहरू हुन्छ, गुणहरू हुन्छ नि, त्यस्ता गुणहरू तपाईँमा रहनेवाला छन्। त्यो हरेक कुराको त्यो चलाखी पनि भन्ने हुन्छ नि, त्यो बाटो भन्ने हुन्छ नि, एउटा भाषामा छ नि, बुढापाकाले भन्छ नि कस्तो कागको फुल चोर्ने जस्तो प्रकारको हो भने भन्छ नि होइन, कस्तो चिबे जस्तो हो भन्छ नि, त्यो बाटो हो क्या हो। त्यस्तो तपाईँ चलाखी पनि तपाईँमा रहने भएको हुनाले तपाईँ हर हमेसा के गर्न हुँदैछ, कसो गर्न हुँदैछ भन्ने कुराहरू यसो बाहिरका कतिपय कुरा माहौलहरू हेर्ने कि तपाईँ एकदमै अलिकति तपाईँको लगाइहरू पनि अलिकति स्ट्यान्डर्ड रहने होइन, अलिकति हिँडाइको पैसा बेग्लै हुने, लगाइहरू पनि बेग्लै हुने, खाने स्टाइल पनि तपाईँको बेग्लै हुने, कति कुराहरू खाइरहँदा तपाईँलाई के हुन्छ, युवा छ नि त, युवामा के हुन्छ त्यो सेन्टहरू हुन्छ, त्यो सेन्ट क्या जुन एउटा त्यो स्मेलहरू हुन्छ नि, त्यो धेरै आउन गर्दछन्। तपाईँ मिथुन राशिले त्यस्ता स्मेलहरू, त्यस्ता गन्धहरू तपाईँ एकदम धेरै चाँडै लिनुहुन्छ। त्यो कारणले गर्दा कतिपय कुराहरू हुन्छ नि, अलिक साथीभाइको एउटा ग्यादरिङमा तपाईँ रहिरहनु भएको छ भने सायद कतिपय कुराहरू तपाईँले सबैले खाएको परिस्थितिमा सायद तपाईँले अलिकति फरक ढङ्गमा गर्नुहुन्छ क्या, तपाईँ आनन्द बनी अरू सबै गरेको हुन्छ, सबैसँग एउटा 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 माग्ने, तर तपाईँ चाहिँ अलिकति त्यो विषयवस्तुलाई चाहिँ गएर नकोट्याउने क्या, नकोट्याउने, आनन्द तरिकाले त्यसको उपयोग मात्रै गर्न सक्ने, त्यो स्मेलहरू विभिन्न प्रकारका गन्धहरू हुन्छ नि, त्यो गन्धबाट तपाईँ अलिकति टाढा रहेर पनि आफ्नो एउटा प्रभाव, आफ्नो एउटा त्यो यो प्रभुत्व तपाईँले यस्तो तरिकाले जमाउन सक्ने व्यक्तित्वमा तपाईँ मिथुन राशि रहनुहुनेछ, तपाईँ यो राशि रहनुहुनेछ। जति पनि तपाईँ मिथुन राशि हुनुहुन्छ, तपाईँलाई कस्तो खालको कुराहरूतिर तपाईँको ध्यान गर्छ रहन सक्छ भन्दाखेरि चाहे मिथुन राशिमा यसको स्वामी भनेको बुध ग्रह भएको हुनाले युवा यो बुध ग्रह हेर्ने बित्तिकै त सायद सामाजिक सञ्जाल र सोसियल मिडिया अथवा त्यो डिजिटल प्लेटफर्महरू हुन्छ नि, त्यो फिल्डतिर तपाईँको सबैभन्दा महत्त्वपूर्ण राम्रो छ। पत्रकारिता जगततिर तपाईँ रहनुहुन्छ भने धेरैभन्दा धेरै राम्रो छ तपाईँको लागि यसले। र अर्को कुरो के छ भन्दाखेरि यो राशिको बुधको प्रभावले गर्दाखेरि सायद तपाईँलाई एकाउन्टेन्टको फिल्ड सबैभन्दा राम्रो छ। जुन कुराहरू भने पत्रकारिता धेरै राम्रो छ, त्यो कुरालाई मैले फेरि तपाईँलाई फेरि पनि दोहोऱ्याउन चाहेँ। बुध ग्रहले बैङ्किङ सम्बन्धीहरू हुन्छ, कुनै प्रकारको फाइनेन्सियल तपाईँ सायद बैङ्कको सिओ हुन सक्नुहुन्छ, यो कुरा तपाईँलाई राम्रो छ।
ज्योतिषहरू कतिपय कुराहरू जुन एउटा रहस्यमयका ज्ञानहरू हुन्छ नि, यो पनि तपाईँलाई धेरै राम्रो खालको योग छ, त्यो पनि तपाईँलाई राम्रो रहन सक्ने विधाको रूपबाट लिन सकिन्छ। जति पनि तपाईँ मिथुन राशि हुनुहुन्छ, तपाईँ यो फिल्डमा तपाईँ किन भन्दा बुध ग्रह भनेको चाहिँ के हो त, बुद्धि विवेक हो। तपाईँ चाहे तपाईँ कि त अध्यापन गराउन सक्नुहुन्छ कि त तपाईँ प्रशिक्षण गराउन सक्नुहुन्छ होइन। चाहे तपाईँ कुनै एउटा संस्था खोलेर बस्नु हुन्छ अथवा हुन्छ नि स्कुलहरू अथवा कुनै एउटा ठाउँहरूमा केही कुराहरू तपाईँले जानेका कतिपय ज्ञानहरू, विद्या बुद्धि विवेकहरू चाहिँ तपाईँले अरूलाई हस्तान्तरण गर्न सक्ने, त्यो एउटा गुरुको भूमिका तपाईँले निर्वाह गर्न सक्नेमा पनि तपाईँ मिथुन राशि रहनुहुनेछ। तपाईँलाई त्यस्ता कुराले गर्दा प्रतिनिधित्व गर्ने हो तपाईँको लागि। किन भन्दा यो लग्नको कारग्रह भनेको तपाईँ हो र यो कारग्रह पौष महिनाको 14 गते भित्र चाहिँ कहाँ छैटौँ स्थानमा छन् होइन। जब 14 गतेसम्म तपाईँलाई के रहन सक्छ भन्दा चाहे तपाईँ जति पनि मिथुन राशिले आजको भिडियो हेर्दै गर्नुहुन्छ, सायद तपाईँलाई के रहन्छ छैटौँ स्थानमा चाहिँ कालपुरुष जन्मपत्रिकामा बुधको घर रहने भएको हुनाले यहाँ बुधको प्रभाव छ। त्यो भएर तपाईँ मिथुन राशिको लागि फाइनेन्सियली हिसाबले सायद तपाईँलाई जीवनको कतिपय कन्डिसनमा हुन्छ नि, तपाईँलाई धेरै गाह्रो आथु आथु पऱ्यो लाउनु के अनि कसो अनि भन्ने कुराहरू हुन्छन्। त्यो प्रकारको समस्याहरू, त्यो प्रकारको विषयवस्तु तपाईँले अन्तिम अन्तिम कन्डिसनमा कसरी कसरी तपाईँले त्यो एउटा म्यानेज मिलाउनुहुन्छ, सायद तपाईँलाई कोही कसैले विश्वास गर्न सक्छ, कोही न कोही त्यो विश्वास गर्न सक्ने, कोही न कोही एउटा आशाको दियोहरू तपाईँको लागि पक्का पनि रहन सक्ने समयपछि तपाईँ मिथुन राशिको लागि रहनेवाला छ। त्यसैले तपाईँलाई फाइनेन्सियल हिसाब होस्, चाहे तपाईँलाई बैङ्क सम्बन्धीको कतिपय कर्जा लिने कुरा होस्, त्यो कुरामा तपाईँलाई कति पनि समस्याहरू पर्दैन। चाहे तपाईँ विदेश जान सक्ने सोच विचारमा तपाईँ फाइनेन्सियली कुराहरूले बैङ्क ब्यालेन्सहरू देखाउनु परेको कुरा छ भने पनि तपाईँलाई स्वतःरूपबाट विश्वास गर्न सक्ने एउटा त्यो विश्वासिलो आधारमा तपाईँ मिथुन राशि पर्नुहुनेछ। त्यो मानेमा तपाईँलाई उपयुक्त छ। तर यो पौष महिनाको 14 गते पश्चात बुध ग्रह फेरि केन्द्रमा जान्छ। अब यहाँ लग्नको स्वामी केन्द्रमा जाने बित्तिकै के हुन्छ भन्दा सातौँ स्थानमा सूर्य र बुध बसेर बुधादित्य नामक राजयोग बन्छ, जुन राजयोगले आजलाई होइन भोलि भविष्यसम्मलाई जुन गरी खानको लागि त्यो बुद्धि विवेक प्रयोग गर्नको लागि होइन, त्यो भिजन देखाउनको लागि, दृष्टिकोण देखाउनको लागि, केही टेक्निकहरू लगाउनको लागि त्यो सबैभन्दा उपयुक्त ग्रहको योग तपाईँलाई बन्न जान्छ, जुन कुराले तपाईँलाई अलिकति त्यो मेमोरी होइन, दिमागहरू हरेक कुरामा अलिक क्यापेबल बनाउन सक्ने, क्षमतावान बनाउन सक्ने समयपछि तपाईँमा रहनेवाला छ। तर फेरि बुध ग्रह र शुक्र ग्रहले लक्ष्मी नारायण राजयोग पनि भन्छ, जुन कुराले गर्दा तपाईँलाई के रहन्छ त भन्दा धन सम्पत्तिको अपार कृपाहरू यहाँको जीवनमा मिल्नेवाला छ। र यहाँको लागि के भन्दाखेरि तपाईँ यदि वैदेशिक सम्बन्धी जानुहुन्छ भने तपाईँलाई भिसाहरू स्वत लाग्न सक्ने आधारहरू पनि तपाईँ मिथुन राशिलाई रहन सक्नेछ। किन भन्दाखेरि युवा छ नि त, तपाईँको राशिको स्वामी नै युवामा हुनुपर्ने गुणहरूलाई प्रयत्न गर्ने हो। त्यो भएको हुनाले सायद तपाईँले केही यसले गरे खान सक्छ, यसले गर्न सक्छ, यसले समयमा तिर्न सक्छ भन्ने कुरा हुन्छ। तपाईँको लगाएको, तपाईँको खाएको, हिँडाएको, हरेक कुराको, बोलीको हरेक कुराको विश्वासिलो आधारहरू चाहिँ विश्वास गर्न लायकका वातावरण तपाईँले अरूलाई दिन सक्ने क्षमता, चाहे तपाईँ जन्मजातै यो खालका गुणहरू विषयवस्तुबाट तपाईँ लिएर आउनुभएको विषयवस्तु तपाईँको लागि जरुर हो। यो बारेमा तपाईँलाई सबैभन्दा उपयुक्त समय तपाईँलाई यो रहिरहेको परिस्थिति छ। किन भन्दा 12औं स्थानको मालिक तपाईँलाई शुक्र ग्रह, जुन शुक्र ग्रह हेर्ने बित्तिकै के हेरिन्छ त भन्दा ट्राभलहरू सम्बन्धीको, मनोरञ्जन सम्बन्धीको, IT सम्बन्धीको, इन्जिनियरिङ सम्बन्धीको यी विविध प्रकारको विषयवस्तु हेरिने हो। मिथुन लग्नमा शुक्र ग्रह राजयोग कारक ग्रह हुन्छ। तपाईँलाई राजयोगको फल तपाईँलाई मिलिरहेको परिस्थिति छ यो महिनामा। तपाईँलाई यो महिनामा अथवा यो मिथुन राशिको लागि चाहिँ के भन्दा मासिक समयको लागि हेर्नुपर्दा चाहिँ एक महिना अथवा एक महिना सो सरहको कारक ग्रहले घर परिवर्तन गर्ने कारक ग्रहले पनि तपाईँको जीवनमा महत्त्वपूर्ण अर्थ बोक्ने गर्दछ। मिथुन राशिको लागि चाहिँ यो पौष महिना निकै शक्तिशाली महिना हो, निकै भाग्यशाली महिना पनि हो र निकै उत्कृष्ट महिना पनि हो। बाँकी रह्यो फेरि त्यसपछि गएर यो सूर्य ग्रह यहाँ बसेपछि यो महिना के हुन्छ तपाईँलाई भन्दाखेरि सरकारी जागिरको कुराहरू मिल्न सक्छन्, जागिरहरू होइन काम कार्यहरूमा सफलता मिल्दै जान सकिन्छ भने माघ महिनामा आठौँ स्थानमा गएर सूर्यले गोचर गर्छ। माघ आठौँ स्थानमा गएर मकर राशिमा सूर्य गोचर गर्दा मिथुन राशिको लागि चाहिँ महत्त्वपूर्ण काम कार्य गर्दा तपाईँले सोच्न पर्ने हुन्छ, अलिक ध्यान दिनुपर्ने हुन्छ, विचार गर्नुपर्ने हुन्छ। लय लयमा कतिपय साथीभाइको कतिपय कुराको अरूको विश्वासिलो आधारबाट ग्यादरिङबाट तपाईँले नसोचिकन अलिकति फरक तरिकाले अगाडि बढ्दा तपाईँलाई राम्रो रहन सक्ने योग छ भने तपाईँ मिथुन राशि भएका प्रिय मायालु, तपाईँलाई यो आठौँ स्थानमा सूर्य ग्रह गोचर गर्दा सायद तपाईँले यो समयपछिमा कतिपय महत्त्वपूर्ण प्रकारका कुराहरूमा तपाईँ यदि भाग लिँदै गर्नुहुन्छ भने यो महिनामा थोरै सोच्न पर्ने हुन्छ, दिमाग लगाउनु, अलिकति बुद्धि विवेकले खानुपर्ने कुराहरू छन्। तर फागुन महिना लागेपछि तपाईँलाई सबैभन्दा राम्रो छ। फागुन राम्रो छ, चैत राम्रो छ, वैशाख राम्रो छ, धेरै कुरा राम्रो छन् होइन, तपाईँलाई त्यो कुरा रहन सक्छन्। र माघ महिना अलिकति खर्चिलो महिनाहरू बन्न सक्छन्। अकस्मात तरिकाले केही खर्चको बाटोमा तपाईँलाई अवश्य पनि यसले बनाउँदै लान सक्ने समय परिस्थिति तपाईँ मिथुन राशिको लागि बनिरहेको छ। जति पनि तपाईँ मिथुन राशिले आजको भिडियो हेरिरहनु भएको छ भने तपाईँले यो यस्तो एउटा अद्भुत प्रकारको कला तपाईँमा रहनेवाला छ। चाहे त्यो शिवको कला होस्, चाहे त्यो जुन एउटा ज्ञानको कला होस् अथवा त्यो गीत सङ्गीतको क्षेत्रको कुराहरू हुन्, हरेक विषयवस्तुमा तपाईँको एउटा त्यो छुट्टै प्रकारको एउटा पहिचान, छुट्टै प्रकारको एउटा त्यो प्रभाव तपाईँमा रहिरहेको परिस्थिति छ। त्यसैले तपाईँ मिथुन राशि हेरौँ पर्दा एउटा त्यो प्रेमको एउटा प्रतीक हो। किन भन्दा यो मिथुन राशि जति पनि मिथुन राशि हुनुहुन्छ नि, तपाईँमा एउटा त्यस्तो प्रेमको प्रतीक छ। सायद तपाईँ जन्मजातै त्यस्तो खालको एउटा प्रेमको एउटा गुण लिएर आउनु भएको छ होइन। तपाईँले आफ्नो कसरी अगाडि बढ्नुपर्छ, कुन प्रकारको स्वभावहरू कहाँ कसरी देखाउनुपर्छ भन्ने कुराहरू त्यो एउटा कुराहरू तपाईँले पाउनु भएको छ। किन भन्दा त मैले जुन कुराहरू माथि भनेको छु फेरि केही अलिकति केही थोरै फरक कुराहरू भनौँ। जन्मजातै तपाईँले लिएर आउनु भएको गुण भनेको के भन्दाखेरि राशिको सिम्बलिक रूप भनेको दुईजना एउटा यस्तो एउटा त्यो दैविक शक्तिबाट भरिपूर्ण भएको नारी शक्ति अथवा यो धरती अथवा जननी होइन, जुन कुराले त्यसलाई प्रतिनिधित्व गर्छ नि त्यो शक्तिहरू यस्तो एक अर्का बिचमा चाहिँ एउटा जुन एउटा सामिप्यमा बनिरहेको चिजले तपाईँ एकतामा बल हुन्छ भन्ने कुरालाई तपाईँले महत्त्वपूर्ण जोड गर्न लिनुहुनेछ। किन भन्दा एक्लै थुकी सुकी सयले थुकी नदी भन्ने छ नि, यो प्रकारको युक्ति, यो प्रकारको चरितार्थ तपाईँको जीवनमा अवश्य पनि प्राप्त हुनेवाला छन्। तपाईँ के त भन्दाखेरि बढी धेरै हर हमेसा सामूहिकमा अलिकति रमाउन चाहनुहुन्छ, चाहे तपाईँ घुम्न धेरै यो मन पराउनुहुन्छ होइन, कति विभिन्न प्रकारका चाहिँ ठाउँहरूमा जान सक्ने, अलि मनोरञ्जनहरू लिन सक्ने, अलिकति ग्यादरिङहरूमा खाना बस्न रमाइलो मौज मस्ती यावन कुराहरू हुन्छ, यी कुराहरू हुन्छ नि, यो विभिन्न प्रकारका विषयवस्तुमा तपाईँ रमाउन चाहने महत्त्वपूर्ण प्रकारको एउटा शक्तिशालीमा भाग्यशालीमा पर्ने तपाईँ मिथुन राशि हो। मिथुन राशि जति पनि मिथुन राशिले आजको भिडियो हेर्नु भएको छ भने तपाईँले अरूलाई एउटा आकर्षित बनाउन सक्ने तपाईँ एउटा जीवनको एउटा महत्त्वपूर्ण एउटा हिरा रत्न मोती जस्तो चिज हो। तपाईँ चाहे मेडिकल फिल्डमा रहनुहुन्छ सफलता प्राप्त गर्नुहुन्छ, IT सेक्टरमा रहनुहुन्छ सफलता प्राप्त गर्नुहुन्छ, जुन शैक्षिक क्षेत्रमा तपाईँ रहनुहुन्छ धेरै ठुलै सफलता प्राप्त गर्नुहुन्छ, टिचर रहनुहुन्छ राम्रै हुन्छ, होटल लाइन सम्बन्धी राम्रै छ त्यो पनि राम्रै हुन्छ, ट्राभलहरू गर्नुहुन्छ त्यो पनि तपाईँलाई राम्रै हुन्छ, व्यापार गर्नुहुन्छ धेरै कुरा तपाईँलाई राम्रै बनाउन सक्ने खालको योग छ, जागिर खानुहुन्छ त्यो पनि तपाईँलाई राम्रो छ। चाहे तपाईँ जुनसुकै प्रकारको फिल्डमा तपाईँ रहनुहुन्छ नि, धेरैभन्दा धेरै फिल्डमा तपाईँ जुनसुकै प्रकारको फिल्डमा तपाईँ रहँदा पनि तपाईँलाई अद्भुत प्रकारका सफलताहरू तपाईँ मिथुन राशिको लागि रहनेवाला छन् होइन। जीवनमा तपाईँले नसोचेको सफलताहरू पाउने र तपाईँ अरूलाई पनि एउटा प्रेरणा दिन सक्ने एउटा महत्त्वपूर्ण व्यक्तित्व हो। सायद तपाईँले कतिपय कुराहरू दिएको अर्थ उपदेशले, देखाएको एउटा मार्ग निर्देशले तपाईँको लाइफमा होइन अरू कसैको लाइफ पनि पुरै चेन्जेबल, त्यो एउटा बदलाव परिस्थितिमा आइसकेको छ। पक्का पनि त्यस्तो खालको परिस्थिति हो सायद तपाईँको जीवनमा आएको छ। तपाईँले दिएको कुराले, तपाईँले कतिपय देखाएको बाटोले अरू जीवनको अरूको कसैको लाइफमा चाहिँ आमूल काँचुली जस्तो तरिकाले परिवर्तन भएको रेकर्ड चाहिँ अवश्य पनि रहन सकिन्छ। तपाईँको जन्मपत्रिकामा चाहिँ कस्तो छ त तपाईँको ग्रह गोचर चाहिँ होइन, राशिको सिम्बलिक रूपबाट तपाईँले जीवनमा धेरै कुराहरूले गर्न सक्ने योग छ, गर्न सक्ने पात्र पनि तपाईँको दुःखको र सुखको र आनन्दको हरेक तिनटै प्रकारको त्यो एउटा मिश्रित प्रकारको लाइफ तपाईँले भोगिरहनु भएको छ। त्यसैले आफ्नो जन्मपत्रिका चिना टिप्पणहरू देखाउनको लागि, अनलाइन परामर्श लिनको लागि तपाईँले मलाई जुन स्क्रिनमा देखाइएको व्हाट्सएप नम्बरबाट तपाईँले मलाई सेवा सुविधाहरू लिन सक्नुहुनेछ। जुन सुविधाहरू यहाँको लागि बुधबारको दिनमा र औँसीको दिनमा प्राप्त नरहने कुराहरू जानकारी गराउन चाहन्छु। बाँकी समयपछि तपाईँलाई अवश्य पनि सेवा सुविधा प्राप्त नरहनेवाला छ। जहाँ चाहिँ तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपल्ट हेर्दै गर्नुहुन्छ, यो च्यानल तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नु भएन भने प्लिज सब्सक्राइब गरिदिनु होला। सँगै रहिरहेको बेल आइकनमा दबाई अलमा क्लिक गर्न भने नभुल्नु होला। यहाँको माझबाट अर्को दिनमा अर्को नयाँ विषयवस्तुका साथमा उपस्थित हुने बाचा राख्दै तबसम्म मलाई बिदा दिनुहोस्। हस्त नमस्कार, शुभ दिन, शुभरात्रि, जय होस्।